इटहरीका मेयर र अख्तियार प्रमुखलाई खुल्ला पत्र। यो खुल्ला पत्र सुनिल कार्कीले लेख्नु भएको हो। यो हामीले प्रदेश पोर्टल अनलाइनबाट लिएका हौं। अन्तिमसम्म यो खुल्ला पत्र हेरिदिनुहोला। आदरणीय चर्चित मेयर साहब श्रीमान अख्तियार प्रमुखज्यू, पछिल्लो समय चर्चाको शिखरमै पुग्नुभएका मेयर साहबप्रति फेरि पनि नमन गर्न चाहन्छु। म तपाईकै नगरवासीको हिसाबले तपाईको चर्चा शिखरबाट पातालमा नपुगोस् भन्ने कामना पनि गर्न चाहन्छु। इटहरीका मेयर द्वारिकलाल चौधरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही गर्न नसकेको आरोप लगाउनुभयो। उहाँ जस्तो गरिमामय पदको व्यक्तिले भनेपछि मलाई पनि केही प्रश्न गर्न मन लाग्यो। सर्वप्रथम त म अख्तियार प्रमुखज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। मिति 2074 मंसिर 2 गते, दर्ता नम्बर 1016, 1017 र 1018 का तीनवटा निवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय इटहरीमा हामीले दर्ता गरायौं। मेयर साहबसँग सीएफएल बत्ती खरिदमा भ्रष्टाचार भएको विषयमा हामीले अगाडि नै कुरा गरिसकेका थियौं। उहाँले बेवास्ता गरेपछि हामीले अख्तियार जाने निर्णय गर्यौं। म आफै अख्तियार पुगेर उजुरी दिए। उजुरी दर्ता गराएर गेटमा आई नपुग्दै इटहरी उपमहानगरका कर्मचारीको फोन आयो। उहाँले फोनमा अख्तियारमा उजुरी हालिएछ नि भने म छक्क परे। मलाई अख्तियारप्रति नै शंका लाग्यो। यो कुरा कसरी ती कर्मचारीले थाहा पाए भन्ने प्रश्न मेरो मनमा आयो। अख्तियारकै कर्मचारीको मिलेमतोमा कुरा बाहिर आयो भन्ने शंका लाग्यो। त्यसपछि म आफै धेरै पटक अख्तियार गएर निवेदनको फलो गरे। सीएफएल बल भ्रष्टाचार प्रकरणका लागि अनुसन्धानमा खटिएका तत्कालीन डीएसपी नवराज कार्कीलाई बारम्बार फोन गरे। उनले कुनै वास्ता गरेनन्। बरु केही दिनसम्म फोन सम्पर्क बाहिर बसे। उनी धेरै नै इग्नोर गरे। मैले पहिले पनि कर्मचारी बीचमा मिलेमतो हुन्छ भन्ने सुनेको थिएँ। पछि त्यस्तै पो हो कि भन्ने शंकाको वातावरण बन्यो। म निवेदक भएकै हिसाबले पनि अख्तियारमा गएर धेरै पटक बयान दिएको छु। मेयर र कर्मचारीलाई पनि अख्तियारले बयान लिएको छ। इटहरी उपमहानगरपालिकाले गठन गरेको छानबिन समितिले पनि 20 लाख भ्रष्टाचार भएको तथ्य बाहिर ल्याएको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिना कारवाही भ्रष्टाचारीलाई उन्मुक्ति दिएकोमा मलाई दुःख लागेको छ। उसले अख्तियारप्रतिको मेरो विश्वास र भरोसामा चोट पुगेको छ। म जस्तै धेरै इटहरीवासीको विश्वास गुमेको छ। मैले सुनेको र अख्तियारको व्यवहार एउटै लाग्यो। अख्तियारमा पनि मिलेमतो हुन्छ भन्ने सुनेको थिएँ, त्यस्तै भए जस्तो लाग्यो। मलाई थाहा छ, 85 वाटको बत्ती जडान गर्ने भन्दै 65 वाटको बत्ती जडान गरिएको थियो, जुन कुरा अख्तियारको टोलीलाई समेत थाहा थियो। अख्तियारकै कर्मचारीले बिजुलीको पोलमा चढेर बत्तीको जाँच गरेका थिए। यति धेरै प्रमाण हुँदाहुँदै पनि किन कारबाही भएन? मलाई बारम्बार यही प्रश्नले खेदिरहेको छ। अहिले मेयर साहबले यसै विषयमा अख्तियारलाई प्रश्न गरिरहनु भएको छ। जनप्रतिनिधि आउँदै गर्दा खरिद गरिएका फर्निचरमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा पुनः निवेदन दिएका थियौं, जुन अहिले पनि अख्तियारको दराजमा भेटिन्छ होला सायद। त्यसको अहिलेसम्म कुनै सुनवाई भएको छैन। सेराखोला तटबन्धन र डिजल पेट्रोलमा अनियमितता भएको भन्दै दिएको अर्को निवेदन पनि अख्तियारमा थन्किएर बसेको छ। मेयर साहबले अख्तियारले केही नगर्ने भन्दै हल्ला फिजाउनुभयो। अहिले उहाँ चर्चित बन्नु भएको छ। सामाजिक सञ्जालमा उहाँको यही अभिव्यक्ति भाइरल भएको छ। तर त्यसभित्रको सत्य कुरा उजागर हुन जरुरी छ। म उहाँले आरोप लगाउनु भएका पत्रकारहरूलाई राम्ररी चिन्छु। पत्रकारसँग जे व्यवहार गर्नुभयो त्यो गलत गर्नुभयो। जसले भ्रष्टाचारको विषय बाहिर ल्यायो त्यसैको विरुद्धमा लाग्नुभयो। म लगायत केही साथीले यो विषय बाहिर ल्यायौं, तर हाम्रै विरुद्धमा मेयर साहब लागिरहनु भएको छ। हामी तपाईलाई मेयर बन्नुभन्दा पहिलेदेखि भ्रष्टाचार विरुद्धको अभियानमा लागेका थियौं। हामीले नै बाहिर ल्याएको विषयमा अहिले गोयबल शैलीमा प्रचार गरिरहनु भएको छ। तपाईले दिएका हरेक अन्तर्वार्तामा सीएफएल प्रकरण जोडिएका छन्। हामीले नै भ्रष्टाचार भएको कुरा बाहिर ल्यायौं, तर हामीलाई नै दुश्मन जस्तो व्यवहार गरिरहनु भएको छ। अनि हामीलाई नै भ्रष्टाचारको सपोर्ट गरेको भन्ने? अलिक मर्यादा राखेर बोलेको भए हुने थियो मेयर साहब। सीएफएल प्रकरण बाहिर आउनुभन्दा 7 दिन अगाडि तपाईलाई विराट अनुपम र होमनाथ धमलाले भेटेको हो कि होइन?
सो भेटमा सीएफएलमा भ्रष्टाचार छ भन्दा तपाईले विचार गरौंला भन्दै पन्छिएको होइन? अनि अहिले त्यही कुरा बाहिर ल्याउने, पत्रकार र हामीमाथि जाई लाग्ने कुरा अलि अपाच्य भयो मेयर साहब। तपाई आफैले भ्रष्टाचारी संस्थालाई फोहोर मैला व्यवस्थापनको जिम्मेवारी दिइरहनु भएको छ। पहिले इन्भाइरो केयरमा भ्रष्टाचार भएको कुरा बाहिर आएकै हो, तर त्यसैको विपरीत नाम वेस्ट म्यानेजमेन्ट प्रणालीलाई अहिले तपाईले नै फोहोर मैला व्यवस्थापनको जिम्मा दिनु भएको छ। के यो भ्रष्टाचारको प्रश्रय गरेको होइन? करोडौं रकम खर्च गरेर बनेको ल्यान्डफिल साइटको उपयोग खोइ? चारकोसी जंगल मासेर फोहोर फ्याँक्ने अनि हजारौं जनतालाई शास्ति दिने तपाई चाहिँ कति सदाचारी हो मेयर साहब? केही भावनात्मक र आक्रोशित कुरा गरेर केही दिन भ्रम छर्न सकिएला, तर भ्रमले नगरको विकास हुँदैन मेयर साहब। विकास गर्नका लागि योजना र टिमको आवश्यकता पर्छ। तपाईमा त्यसैको अभाव देखिएको जस्तो लाग्छ मलाई। सुरुमै तपाईले सार्वजनिक जग्गा खोजी अभियान थाल्नुभयो, तर केही दिनमै अभियान तुहियो। योजना विहीन निर्णय प्राय यसरी नै तुहिन्छन् मेयर साहब। तपाईले निकै सदाचार र पारदर्शिताको कुरा गरेको सुने, तर अहिले पनि हामीले 50 वटा भन्दा धेरै निवेदनबाट सूचना माग गरेका छौं। अहिलेसम्म एउटा पनि सूचना पाउन सकेका छैनौं। हामीले तपाईका कर्मचारीले सूचना दिँदैनन् भनिदिनु पर्यो भन्यौं, नभई हामी सूचना विभागमा उजुरी दिन्छौं भन्दा देऊ, मलाई केही मतलब छैन, म वारिसनामा दिएर कर्मचारीलाई पठाउँछु भनेको होइन र? अहिले आएर सुशासन र सदाचारका कुरा गर्न सुहाउँछ र? सुहाउँदैन नि, होइन र मेयर साहब? अन्त्यमा अख्तियारका प्रमुखज्यू, हामीले दिएका निवेदनप्रति सुनवाई होस् भन्ने पुनः निवेदन गर्न चाहन्छु। जनतामा गुमेको अख्तियारप्रतिको भरोसा पुनर्जीवित हुन सकोस् भन्ने कामना गर्छु। मेयर साहब, म तपाईको नगरवासी र भ्रष्टाचार विरोधी अभियानको सहयोगी पनि हुँ। तपाईको अभियानमा सहयोग गर्न म तयार छु, तर त्यसका लागि योजनाबद्ध कार्यक्रम गर्न जरुरी छ, जुन आजैबाट सुरु गरौं। तपाईले बोलेका कुराको व्यावहारिक परीक्षण जनताले खोजिरहेका छन्। जनताको आशा, अपेक्षा र विश्वासमा घात नहोस्। शुभकामना।